यो बलिबाट आफूलाई बचाउन सक्ने जति बलियो छैनस् त।
बाँच्नलाई मान्छे होइन, भाग्य बलियो हुनुपर्छ।
रणवीर माघ 18 गतेदेखि प्रतीक्षा गर्नुहोस्।
Namaste, this is Jasta Gurung and you're watching Farsi Network.
Farsi Network हेर्न कै लागी।
सिरियस छ भने होइन, सिन एकदम सिरियस भएर बस्ने कि हुन्छ नि, त्यो एकदम क्यारेक्टरमा बस्ने।
क्यारेक्टरमा घुसिहाल्ने हो पहिलादेखि नै।
अनि म चाहिँ ए तिमी कस्तो बोरिङ भएर हाँस न, रमाइलो गर।
प्रिया र मायासँग नै अफेयरमा छु मैले।
मैले पनि सुनेको थिएन होला कि क्या हो के एकदमै रियल इमोसन आउँछ भनेर उसलाई राख्थेँ, तर ऊ बसेपछि झन् ऊ त हाँसिदिने त्यहाँ बसेर हुन्छ नि, अनि मेरो इमोसन्स नै बिग्रिने कि। अब म मल्टिटास्क गर्न सक्दिनँ हो, मोबाइल चलाएर चाहिँ मोबाइलमै ध्यान हुन्छ।
अनि फेरि एकछिनपछि के भन्यो भन्छ, त्यति यङ मान्छेलाई अल्छी भन्नु।
एकदमै एनर्जेटिक छ हामी दुवैजना।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानीको लागि एउटा कपाल हुनुहुन्छ जसको मुभी चाहिँ माघ 18 गतेदेखि प्रदर्शनमा आउँदैछ। सिनेमा रणवीरमा मुख्य भूमिका निर्वाह गर्नुभएका अभिनेता सुशील सिटौला र अभिनेत्री सुवेक्षा खड्का आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। सुवेक्षाजीको चाहिँ यो फर्स्ट मुभी हो र सुवेक्षाजी र हाम्रो सुशीलजीको पनि फर्स्ट मुभी नै एज ए कपाल चाहिँ उहाँहरूले फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभएको छ र हामी यही फेरिफेरीमा रहेर आज कुराकानी गर्नेछौँ। अहिले भने यो जोडीलाई स्वागत गरौँ। फर्सी नेटवर्कमा दुवैजनालाई स्वागत छ, सुवेक्षाजी र सुशीलजीलाई।
हजुर, thank you so much.
Thank you.
एउटै राशि हो दुवैजनाको?
होइन,
नाम चाहिँ एउटै शब्दबाट आउँदो रहेछ होइन?
हजुर हजुर, सुवेक्षा सुशील।
ओके, राशि चाहिँ एउटै होइन है
होइन क्या अरे, खै हामीले
तिम्रो के हो नेपाल राशि के हो?
म तुला।
तपाईँको?
मेरो त कुम्भ।
ए, तपाईँको चाहिँ साँच्चीकै सबाट आउँदो रहेछ, उहाँको चाहिँ पछि राखेको नाम रहेछ यो।
हजुर हजुर हो।
ओके, राशि अनुसार चाहिँ होइन। जस्तो तपाईँको चाहिँ फर्स्ट मुभी हो यो र हाम्रो सुशीलजीले त योभन्दा पहिला पनि केही मुभीमा काम गर्नुभएको छ र जीवन्त अभिनय गर्ने एउटा अभिनेताको रूपमा चाहिँ तपाईँलाई हामी चिन्छौँ होइन। कस्तो रह्यो फर्स्ट सहकार्य सुवेक्षाजीसँगको?
एकदमै राम्रो रह्यो होइन, एकदमै राम्रो को एक्टर पाएँ मैले। हाँसिरहने, सबैलाई हँसाइराख्ने सेटमा होइन, मतलब सबैजनाको मुड अफ हुँदा पनि उहाँले अब केही न केही कुरा भनेर हँसाइराख्ने होइन, त्यो टाइपको हुनुहुन्छ उहाँ।
ओके, यस्तो ब्युटी पेजेन्टमा हुन्छ नि सहभागी हुनेहरू चाहिँ कमै मात्र आउनुहुन्छ यस्तो मुभीमा होइन। जस्तो कस्तो लाग्यो तपाईँलाई सुवेक्षाजी चाहिँ मुभीको लागि कतिको पर्फेक्ट हुनुहुँदो रहेछ?
जुन मुभीको क्यारेक्टर छ प्रिया भन्ने, त्यो जहाँसम्म लाग्छ सुवेक्षाभन्दा अरू कोही पनि फिट हुन सक्दैन त्यो क्यारेक्टरमा।
तपाईँको नजरमा चाहिँ?
त्यो मेरो नजरमा पनि हो र डाइरेक्टरको नजरमा पनि सायद त्यही हो।
ओके, मुभी रिलिज भइसकेपछि दर्शकको नजरमा पनि त्यो हुन्छ पक्कै पनि। र यति ढिला चाहिँ किन सुवेक्षाजी मुभीमा आउनको लागि? मैले सोधेँ।
हजुर, ढिला भन्दा पनि त्यही I think अब योपालि रणवीरको स्क्रिप्ट सुनेर चाहिँ जुर्यो नै भनौँ होइन, तर फिल्मको चाहिँ स्क्रिप्टहरू सुनिरहेको थिएँ, डिरेक्टर्सहरूलाई पनि भेटिरहेको थिएँ, प्रड्युसर्सहरूलाई भेटिरहेको थिएँ होइन। इच्छा चाहिँ थियो, तर कहाँ कहाँ स्योर त्यो हुन्छ नि, स्योरिटी चाहिँ थिएन कि के चित्त नबुझ्ने, के नमिल्ने, काममा बिजी हुने, टेलिभिजनमा यताउति। अनि त्यसपछि यो इयर
स्टेज प्रोग्राममा पनि तपाईँ बढी बिजी हुनुहुन्थ्यो क्यार है?
हजुर हजुर त्यही। अनि यो इयर चाहिँ ठ्याक्क स्क्रिप्ट सुनिसकेपछि मलाई एकदमै मन परिहाल्यो अनि गर्ने भन्ने डिसिजनले एकदमै क्विक डिसिजन थियो। हजुर,
र योभन्दा पहिला त हाम्रो सुवेक्षाजीलाई सायद सुशीलजीले चिन्नुहुन्थ्यो होला है? चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन मुभीमा काम गर्नुभन्दा पहिला?
मैले चिन्थेन,
ओ my God, miss Nepal इन्टरनेसनललाई पनि तपाईँले नोटिस नगर्नु भएको?
म त्यसको लागि सरी भन्छु होइन, तर मैले साँच्चै नोटिसै गरेको थिएन।
हाम्रो सुवेक्षाजीले चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन सुशीलजीलाई?
मैले उसको हस्टेल रिटर्न मुभी हेरेको थिएँ, अनि त्यसमा चाहिँ उसको क्यारेक्टर मलाई याद थियो। हजुर, मैले चिनेको थिएँ उसलाई।
तपाईँको त्यो चाहिँ कस्तो सुदूरपश्चिमाली क्यारेक्टर छ सायद होइन, त्यो टोनमा बोल्नुहुन्छ तपाईँ?
हजुर हजुर,
एकदमै छिटो नोटिस हुने खालको क्यारेक्टर थियो।
अनि मैले फर्स्ट टाइम उसलाई जब म स्क्रिप्ट सुन्न जाँदाखेरि चाहिँ ऊ अलरेडी चोजन भइसकेको थियो रणवीरको लागि होइन। अनि ऊ त्यहाँ म स्क्रिप्ट सुनिरहेको रुममा बसिरहेको बेला म ठ्याक्कै पास भएको थियो कि, अनि मैले हेर्ने बित्तिकै ओ my God, यो केटा त कस्तो डिफ्रेन्ट थियो, कस्तो डिफ्रेन्ट भएछ भएको थियो, because ऊ एकदमै ट्रान्सफर्म भएको थियो कि। अनि म मुभी गर्ने नगर्ने मैले हुन्छ भनिसकेको थिइनँ, त्यही पनि म पछाडि गएर उसलाई भेटेर wow you've change so much भनेर मैले उसलाई प्रशंसा पनि गरेको थिएँ होइन।
चेन्ज।
अनि यहाँ जस मैले उसलाई चिनिसकेको थिएँ फर्स्टमै पहिला नै।
ओके, काम गर्दाखेरि हुन्छ नि हामी जुनसुकै लेभलको भए पनि एकअर्काबाट केही न केही सिक्ने मौका पाउँछौँ होइन। यो मुभीमा काम गर्दाखेरि एकअर्काबाट के सिक्ने मौका पाउनुभयो तपाईँहरूले? तपाईँले चाहिँ हाम्रो सुशीलजीबाट के कुरा सिक्नुभयो?
सुशीलबाट एकदमै मेहनती है, he is very hard working. अनि त्यसपछि जुन डेडिकेसनले सिरियसनेस उसमा छ त्यो चाहिँ अलिकति सबैजनाले सिक्नुपर्छ जस्तो लाग्छ। म चाहिँ अलिकति फन लभिङ हुन्छ नि, हाँसिराख्नु मन लाग्ने, रमाइलो गर्नु मन लाग्ने। अब सिरियस सिन छ होइन, अब एक घन्टापछि सुट गर्नुपर्ने, म चाहिँ अब हाँसिरहेकै हुन्थेँ। तर सुशील चाहिँ बिहान आएकोदेखि सेटमा एकदम सिरियस छ भने होइन, सिन एकदम सिरियस भएर बस्ने कि हुन्छ नि, त्यो एकदम क्यारेक्टरमा बस्ने।
क्यारेक्टरमा घुसिहाल्ने हो पहिलादेखि नै,
अनि म चाहिँ ए तिमी कस्तो बोरिङ भएर हाँस न, रमाइलो गर भन्थेँ। तर ऊ चाहिँ एकदम I think त्यो सिरियसनेस चाहिँ भयो भने चाहिँ एकदमै एनी फिल्डमा चाहिँ लङ वे गइन्छ होइन, काम राम्रो हुन्छ।
काम राम्रो हुन्छ भन्ने कुरा भयो।
सो त्यही चाहिँ सिकिन्छ, सिरियसनेस अनि मेहनती।
ओके, हाम्रो सुभिक्षाजीबाट के सिक्नुभयो तपाईँले चाहिँ?
उहाँले आफै भनिसक्नुभयो, मतलब हुन्छ नि, मलाई म कस्तो छु भन्दाखेरि म आफू वरिपरि हुँदाखेरि सेटमा भएको मान्छेलाई हँसाउनै सक्दैन कहिले पनि, किनभने म आफै आफै सिरियस भएर बसिरहेको हुन्छु होइन। अनि जस्तो उहाँसँग चाहिँ म के सिक्नुपर्ने छ भन्दाखेरि जतिखेर पनि हाँसिराख्नुपर्ने होइन, स्माइल दिइराख्नुपर्ने, त्यो चार्मिङ चाहिँ सिक्नुपर्ने छ जस्तो लाग्छ मलाई।
त्यो ब्युटी प्याजेन्टबाट भएर पनि होला है, बट जेनरली नै मेरो नेचरै त्यस्तो नै छ। सो या
ओके, ब्युटी पेजेन्टको कुरा फेरि तपाईँले फेरि निकाल्नुभयो। कस्तो भन्दाखेरि जब मिस नेपालहरू मुभी इन्डस्ट्रीमा आउनुभएको छ र सबैजनाले हुन्छ नि एउटा सक्सेस चाहिँ जति हात पार्नुपर्ने थियो त्यति पार्नु भएको छैन, त्यसले गर्दाखेरि पनि मिस नेपालहरू चाहिँ मुभीमा छिर्न एकदमै अन्कनाउनु हुन्छ भन्ने कुरा पनि आइरहेको छ। यो चाहिँ कतिको साँचो होला?
मलाई लाग्छ सबैजना डेस्टिन्ड हुन्छ। मैले अस्ति पनि यो प्रश्न मलाई सोधिसक्नु भएको थियो एकजना पत्रकार साथीले, अनि मैले त्यही भनेको थिएँ सबैजना डेस्टिन्ड हुन्छ, फेम पाउने, मुभी राम्रो हुने भन्ने सबै it's all destiny के हुन्छ नि।
ए
अनि हार्डवर्क पनि त्यसमा, मेहनत पनि एकदमै, मेहनतले पनि डिफ्रेन्स बनाउँछ होइन। बट त्यो भन्दैमा सबैजना मिस नेपाल नराम्रो भएको पनि छैन। अब there are few names जस्तै सृष्टि राम्रो गरिरहेछ, उसले क्यारेक्टर वाइजमा कन्टिन्यू भइरहेछ होइन।
कन्टिन्यू गइरहनु भएको छ।
सो सबैजना चाहिँ राम्रो हुँदैन भनेर नआउनु भन्दा पनि आफू मुभी क्षेत्रमा कतिको योग्य छ अनि योगदान पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने हिसाबमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ। र त्यही सोचेरै जति आउनु भएको छैन उहाँहरू आफ्नो फिल्डमा राम्रो गरिराख्नु भएको छ होला सायद। हजुर,
त्यो पनि हो, आफ्नो इच्छाको कुरा पनि हो यो। ओके, मैले अस्ति एउटा न्युज पढाएको थिएँ, जस्तो हाम्रो अर्को एक्टर हुनुहुन्छ नि सुपुष्पाजी र हाम्रो रणवीरको मेन एक्टर सुशीलजी चाहिँ अफेयरमा हुनुहुन्छ अरे भन्ने कुरा, के भन्न चाहनुहुन्छ यसमा? ओ my God, मैले सोधिहालेँ होइन, पत्रकार न हो, सोध्न मन लागिहाल्छ।
म त दुईजनासँग अफेयरमा छु, प्रिया र मायासँग नै अफेयरमा छु म अहिले।
दुवैजना
अब किनभने एभ्री डे होइन, अब यो मुभी रिलिज हुँदा पनि माघ 18 गते आउन पनि एकदम कम टाइम छ होइन। अब वहीँहरूसँगै छु म, वहीँसँगै जान्छु, फेरि यता जानुपर्छ उता जानुपर्छ होइन, अफेयर नै छु म दुईजना।
त्यो न्युजमा चाहिँ हुन्छ नि एकदमै डिटेलमा थियो कि जस्तो हरेक समय चाहिँ सँगै हुने, साथमा हुने, वर्कसपको टाइमदेखि नै एकअर्कालाई मन पराउने, माया गर्ने कुराहरू चाहिँ आइरहेको थियो कि। अनि आज सुशीलजी भेट हुँदाखेरि मलाई चाहिँ सोध्न मन लागिहाल्यो कि त्यो कुरा खासमा।
त्यसो भए त डाइरेक्टरसँग पनि ल पर्नुपर्ने, प्रड्युसरसँग पनि ल पर्नुपर्ने, सबै टिमैसँग ल पर्नुपर्ने।
मलाई पनि थाहा थिएन यो, मलाई एकदम सरप्राइज।
ओ my God, तपाईँले न्युज पढ्नु भएको थिएन?
अह, मैले पनि सुनेको थिएन, होला कि क्या हो के
तपाईँलाई चाहिँ के लाग्छ, यत्रो टाइमसँगै काम गर्नुभयो नि, उहाँहरूको बोन्डिङ चाहिँ कस्तो छ?
राम्रै छ। ऊ भनिहाल्यो नि, is very silent, उसलाई झकझकाउनु पर्छ होइन, लाइक ऊ एकैचोटि एक्कासी गरेर कोसँग मिलिहाल्ने बोलिहाल्ने खालको क्यारेक्टर चाहिँ होइन, तर दुवैसँग उसले एकदमै फ्रेन्डली हिसाबमा बोलिरहेको हुन्छ, हामीलाई सिकाइरहेको हुन्छ यसरी गर भनेर। जस्ट दुवैजनासँग फ्रेन्डली छ।
उहाँले भनिहाल्नुभयो दुवैजनासँग अफेयरमा छु भनेर। लास्टमा चाहिँ को फेला पर्छ तपाईँको हातमा चाहिँ को पर्छ लास्टमा?
त्यसको लागि माघ 18 गते आउनुपर्छ रणवीर मुभी हेर्न।
ओके, मुभी हुन्छ नि, मुभीबाट कस्तो किसिमको आश गर्नुभएको छ तपाईँले? अहिलेसम्म गरेको मुभी र रणवीरमा चाहिँ कस्तो किसिमको डिफ्रेन्स छ र कस्तो किसिमको होप चाहिँ तपाईँले यो मुभीबाट राख्नु भएको छ?
पहिलो कुरा त मैले यसमा लिडिङ गर्न पाएको छु होइन, अनि सिनियर आर्टिस्टहरूसँग काम गर्न पाएको छु र हो भन्दा पनि अब जस्ट ट्राई गरेको छु होइन, मैले मेरो 100% एफोर्ट गरेको छु, डाइरेक्टरको भनौँ न त्यसलाई मिट गर्ने कोसिस गरेको छु। अनि त्यही हो, अब बाँकी कुरा त अब उहाँहरूको साथ छ होइन, हाम्रो प्रशान्त सरले पनि राम्रो काम गर्नुभएको छ, टिका पहाडी सर, सबैजनाको एउटा एनर्जी छ, त्यो चाहिँ अब माघ 18 गते नै थाहा हुन्छ।
ओके, जस्तो सेटमा हुन्छ नि डायलग एकदमै त्यो कण्ठ गर्दा पनि कहिलेकाहीँ बिर्सिने हुन्छ कि टेक लिँदाखेरि, त्यस्तो के हुन्थ्यो तपाईँहरू दुईजना मध्ये हुन्छ नि टेक धेरै लिने बानी चाहिँ कसको थियो? डायलग बिर्सिने हुन्छ नि, बिर्सेर कहिलेकाहीँ त्यो एकदम घोक्दा घोक्दा चाहिँ बिर्सेर टेक खाइरहने हुन्छ नि कहिलेकाहीँ त्यो सिचुएसन, त्यस्तो हुन्थ्यो कि हुँदैन?
त्यस्तो त हुन्छ, मलाई पनि धेरै हुन्छ, म कति कति बेला त एकदमै त्यो डायलग ब्ल्याङ्कै हुन्छ होइन, डायलगै बिर्सिन्छु, के छ डायलग थाहा छैन, फेरि अर्कोचोटि फेरि फर्रै आउँछ, त्यस्तो हुन्छ मलाई।
एकचोटि चाहिँ बिर्सिने नि फेरि चाहिँ याद आउने।
त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ मलाई।
हाम्रो सुभिक्षाजीको त्यस्तो हुन्छ कि हुँदैन?
भयो, धेरैचोटि भयो। अब कति लामो लामो डायलग्सहरू पनि हुन्थ्यो होइन। अब त्यसमाथि मैले त फर्स्ट मुभी मेरो है, कहिले त्यसरी डायलगहरू भनेको थिएन। त्यसमाथि अब नर्मल यसरी बोलेको जस्तो डायलग त सकिन्छ, तर अब त्यहाँ एक्सप्रेसन्स, इमोसन्स हुन्छ नि, हाँसिरहेको बेलाको डायलग अनि लजाउनु पर्ने डायलग अनि रिसाउनु पर्ने डायलग, त्यस्तोहरू गर्दाखेरि चाहिँ अब गर्दा गर्दै हाँस उठ्ने होइन, त्यस्तोहरू हुन्थ्यो।
फेरि हाँसोको कुरा चाहिँ एकदमै नजिकसँग रिलेटेड छ होइन तपाईँसँग
अनि हाँस उठ्ने, अनि ऊ फेरि अब सपोर्टिङमा बसिरहेको हुन्थ्यो, क्यामेराले नदेखाए पनि अब ऊ त्यहाँ बस्थ्यो भने चाहिँ मलाई एकदमै रियल इमोसन आउँछ भनेर उसलाई राख्थेँ, तर ऊ बसेपछि झन् ऊ त हाँसिदिने त्यहाँ बसेर हुन्छ नि, अनि मेरो इमोसन्स नै बिग्रिने कि, त्यो रिटेकहरू हुन्थ्यो।
त्यो एक्सप्रेसनहरू
अनि त्यस्तो चाहिँ भइरहन्थ्यो। बट त्यो बिर्सिने अनि सम्झिने त्यो चाहिँ it's a part of movie making. हजुर, नर्मल हो।
नर्मलै हो हुन चाहिँ, तर कतिजनाले चाहिँ त्यस्तो हुँदैन पनि भन्नुहुन्छ, त्यही भएर मैले जान्न खोजेको। र यो सुटिङ गर्दाखेरि हुन्छ नि एकअर्काको बारेमा थाहा पाउनु भएको एउटा अनौठो ह्याबिट केही छ? जस्तो सुशीलजीको एउटा तपाईँले हुन्छ नि अनौठो ह्याबिट केही थाहा पाउनुभयो छायाङ्कनको क्रममा?
आया,
किन हाँस्नु?
अनौठो ह्याबिट, अनौठो ह्याबिट त उसको
भनौँ कि नभनौँ भइरहेछ जस्तो लाग्यो मलाई।
त्यही हो, सुशील is very unpredictable ऊ मान्छे हुन्छ नि, ऊ एकदमै is very simple, एकदमै सिम्पल मान्छे छ होइन। अनि कहिलेकाहीँ चाहिँ उसलाई म अलिकति हे तिमी अति ऊ भयो, अलिक स्मार्ट हुनु पऱ्यो भनेर भन्छु। Not just मैले अपियरेन्स वाइज भन्नु खोजेको होइन, बट अब उसलाई मैले केही कुरा भन्यो भने उसले बुझी बुझी भन्छ नि, एकछिनमा त्यही सोध्यो भने अँ के भने तिमीले भने ऊ एकदम के हुन्छ नि, लाइक बुझे राम्रोसँग उसले क्याचै गरेको हुँदैन कि कति कुराहरू।
बिर्सिसक्ने।
अनि मैले त्यो कुरामा चाहिँ उसलाई भनिरहेको हुन्छु अलिकति चङ्खे हो तिमी हुन्छ नि, अलिक स्मार्ट हुनु पऱ्यो भनेर भन्छु कि, त्यही हो I think.
Okay, सुभिक्षाजीको त्यस्तो केही अनौठो ह्याबिट तपाईँले थाहा पाउनुभयो
मैले यो कतिचोटि भनेको पनि थिएँ कि मलाई
ए
सेटमा?
इन्टरभ्यूमा कसैले सोध्यो
ओ my God, तिमी
भने नराम्रो बानी म यही भन्छु भनेर के भनिसकेको छु होइन।
उहाँलाई चाहिँ भनिसक्नु भएको छ। ओके,
तर त्यो कस्तो नराम्रो बानी भन्दा पनि त्यो भनौँ न मतलब एटेन्सन नदिएको टाइपको, जस्तो आएर बस्छु होइन, सुभिक्षा के छ सिन रेडी गऱ्यौ या याद गरेर आयो पढेर आयो भन्दाखेरि ऊ ठ्याक्क मोबाइलसँग त यस्तो गरेर आयो हुन्छ होइन।
अब म मल्टिटास्क गर्न सक्दिनँ हो, मोबाइल चलाएर चाहिँ मोबाइलमै ध्यान हुन्छ,
अनि फेरि एकछिनपछि के भन्यो भन्छ,
मल्टिटास्क गर्न सक्दिनँ म त्यसरी हो।
त्यति बेलासम्म त मेरो मुडै अर्को ठाउँ पुगिसकेको हुन्छ कि के के सोचिरहेको हुन्छु कि। त्यो चाहिँ अब उसको बानी नै हेबिटै हो त्यो।
यो दुवैजनाको ह्याबिट चाहिँ अलि मेल खान गयो है, अलिकति एटेन्सन नदिने कि पहिला भनेको कुरा बिर्सिसक्ने अनि एकछिनपछि चाहिँ आफ्नो ध्यान मतलब आफ्नो त्यो काम सकिसकेपछि मात्र के भने अरे भनेर सोध्ने कि, दुइटाको बानी उस्तै उस्तै रहेछ।
या बट अब त्यस्तो एक्ज्याक्ट त होइन, तर उसको चाहिँ he is very बुझेँ भनेर भन्छ, तर बुझेकै हुँदैन कि उसले कुराहरू चाहिँ। सो त्यसमा चाहिँ अलिक डिफ्रेन्स छ।
मतलब के के कुरा चाहिँ बुझेको हुँदैन।
अब सबै स्टोरी भन्दिनँ म, तिम्रो सबै पोल खोलिदिन्छु।
ओके, अब चाहिँ हामीसँग एउटा सेगमेन्ट छ, सेगमेन्टको नाम चाहिँ हु is it. को चाहिँ यस्तो छ तपाईँहरूले भन्नुपर्ने छ होइन,
फर्सी नेटवर्क हेर्न कै लागि।
दुईजनाको नाम छ एउटा एउटा।
Oh wow.
Okay,
त्यो के हेर्न मिल्छ?
मिल्छ, जस्ट नाम मात्रै छ।
Sushil Subeksha. Okay.
यस्तो चाहिँ को छ तपाईँहरूले भन्नुपर्ने छ?
First time कसैले मेरो नाम राइट स्पेल गर्नुभयो।
यही हो है।
हजुर,
ओके, लेखेको चाहिँ मैले नै हो है।
Thank you.
जो यस्तो छ तपाईँहरूले देखाउनुपर्छ है अगाडि, बुझ्नुभयो है। ओके, बदमास दुईजना मध्ये चाहिँ कम्पेरिटिभली को यस्तो छ तपाईँहरूले भन्नुपर्छ है।
म चाहिँ होला
किन किन यसको कारण खुलाउनु पऱ्यो भने चाहिँ के आउँछ यसमा?
I think त्यही म सेटमा एकदम रमाइलो गरेर हुन्छु, यताउति सबैसँग चलिरहेको हुन्छु, गफ गरेर हुन्छु, जिस्काइरहेको हुन्छु, त्यो हिसाबमा होला सायद।
त्यही भएर एक्ज्याक्ट त्यही।
त्यही हो है। ओके, छुच्चो।
म नै छु होला।
ओ यति अनेस्ट कि दुवैचोटि आफ्नो नाम निकालिसक्नु भयो उहाँले।
छुच्चोमा पनि राखिदिन्छु।
ओके, कारण पनि भन्नु।
किन भनिदियो नि त छुच्चो भनेर?
छुच्चो भन्दा पनि त्यो कस्तो क्युट खालको छुच्चो के, मतलब बेला बेलामा हँसाइराख्ने होइन, अनि भनौँ न अब त्यो
हँसाइराखिदिन्छु।
एकदम चटपटे स्वभावको है,
चार्मिङ खालको के त्यो क्यारेक्टर नै के, त्यो छुच्चो भन्दा पनि त्यो चार्मिङ छुच्चो खालको के।
क्युट टाइपको छुच्चो।
अँ अँ
ओके, जिद्दीको छ तपाईँहरू दुईजना मध्ये?
Oh my God, please म जित्दिनँ फेरि अब।
जिद्दी त म पनि छु अलिअलि।
म पनि छु, I think both दुईजनै छ होला सायद।
दुवैजना है?
हजुर।
ओके, उहाँले दुवैजना देखाउनु भयो। खर्चालु चाहिँ यत्रो सङ्गत गर्नुभयो, पक्कै पनि थाहा पाउनु भयो होला। सुवेक्षाजीकै नाम आयो। तपाईँले के के कुराबाट चाहिँ उहाँ खर्चालु हुनुहुन्छ भन्ने अड्कल लाउनु भयो?
अब उहाँको जुन पर्सनालिटी छ होइन, त्यो जसले पनि देखेर भनिहाल्छ कति खर्चालु हुनुहुन्छ भन्ने कुरा।
लेडिज भएर चाहिँ तपाईँले त्यस्तो भन्नुभयो?
अब लेडिज पनि हुनुहुन्छ र उहाँ मिस नेपाल भएर पनि त्यो आफूलाई मेन्टेन जुन तरिकाले गरिराख्नु भएको छ त्यसको लागि खर्च त गर्ने हुन्छ।
हजुर हुन्छ।
ओके, मान्नुहुन्छ यो कुरा?
हजुर,
ओके, सेटमा ढिलो आउने बानी कसको छ दुईजना मध्ये?
दुवैजनाको छ।
म कहिले ढिलो आएँ?
दुवैजनाको छ,
उहाँले चाहिँ सुवेक्षाजी मात्रै देखाउनु भएको छ है,
दुवैजना छ।
उहाँले चाहिँ यो कुरा मानिरहनु भएको छैन?
म पनि आउँछु ल, ढिलो आउँछु म।
होइन, आइरहेको हुन्छ, हामी दुवैजना ढिलो भइरहेको हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ सेट नै ढिलो भइरहेको हुन्छ।
ढिलो आइरहन्छु।
सो I think सबैजना नै ढिलो हुन्छ।
कामले होइन। ओके, अन्तमा हाम्रो सुशीलजीले पनि सुवेक्षाजीको कुरामा समर्थन जनाइसक्नु भएको छ। ओके, कुरा लुकाउने बानी कसको छ?
सुशीलको छ।
सुशीलजीले पनि एग्री गरिसक्नुभयो। के के कुराहरू त्यस्तो हुन्छ नि खुलाउन चाहनुहुन्न उहाँले, कस्तो कस्तो कुराहरू?
त्यही म चाहिँ पर्सनली चाहिँ I'm very straight forward. मलाई केही चित्त बुझेन भने म भनि नै हाल्छु होइन, because त्यो गऱ्यो भने काम गर्दा पनि सजिलो हुन्छ, कुनै पनि रिलेसनसिपमा सजिलो हुन्छ। सुशीलको केसमा चाहिँ उसलाई कति कुरा चित्त बुझेर हुँदैन, उसलाई कति कुरा ऊ भइरहेको हुँदैन, बट ऊ एकदम कुरा लुकाएर अँ ठिक छ नै भनेर बसिरहन्छ, which is very sweet. तर I think त्यो पनि चेन्ज गर्न सक्यो भने अझै राम्रो हुन्छ होइन। तिमीले अनि अगाडिको मान्छेलाई आफ्नो क्यारेक्टर, आफूलाई मन लागेको कुरा स्पष्ट रूपमा गऱ्यो भने चाहिँ इजी हुन्छ सबै कुरा होइन।
एकदमै। के भन्नुहुन्छ?
हुन्छ, अबदेखि लुकाउँदैन कुरा म
टाउको मात्रै हल्लाएर भएन। भनेपछि हाम्रो सुवेक्षाजीको सजेसनलाई पनि तपाईँले इजिली लिनुहुन्छ होइन त?
लिन्छु, मैले लिइरहेको
तर त्यो मात्र भन्दा पनि ऊ जेनरली पनि is very secretive खालको के, उसलाई हेर्दा नै के छ उसको मनमा भनेर एकदमै सिरियस।
कस्तो सिरियस जस्तो देखिने है Face expression.
exactly, त्यो बुझ्न सक्दैन।
त्यो त कसैले बुझ्नै सक्दैन। म मात्र के
ओके, अब अर्को वर्ड छ रोगी।
रोगी
दुवैजना निरोगी हुनु सबभन्दा राम्रो कुरा हो, तैपनि यहाँ गेममा चाहिँ यो वर्ड आइरहेको छ। कम्पेरिटिभली दुईजना मध्ये।
रोगी त मलाई लाग्छ कोही पनि छैन जस्तो लाग्छ।
ओके, एकदम राम्रो कुरा हो यो चाहिँ,
रोगी त कोही पनि छैन त्यस्तो, एकदमै हेल्दी छ,
एकदम हेल्दी हुनुहुन्छ।
एकदमै हेल्दी।
ओके, एकदम राम्रो कुरा हो यो चाहिँ। ओके, इन्टरभ्यू दिँदाखेरि हुन्छ नि झुट बोल्ने बानी चाहिँ कसको छ?
Oh my God, this तिमी भन।
त्यो त मलाई पनि थाहा भएन, सुरक्षाले बोल्छ कि बोल्दैन थाहा भएन। मलाई म त्यस्तो झुट बोल्दिनँ, म अनेस्टली नै छु। अब के के कुराहरू हुन्छ जुन चाहिँ झुट बोल्छ मान्छेले होइन, बोल्नै पर्ने हुन्छ, किनभने यो कलियुग हो,
बोल्नै पर्ने पनि हुन्छ नि कहिलेकाहीँ।
आमा,
सत्ययुग त होइन। त्यही भएर के के कुराहरू बोल्नुपर्छ।
पर्छ है। को बोल्छ भन्दाखेरि नाम देखाउनु पर्यो नि, तपाईँ आफ्नै नाम देखाउनुहुन्छ जस्तो लाग्यो।
मलाई लाग्छ हामी अनेस्टली भन्नुपर्दा दुईजनै बोल्छ यार।
This is हाम्रो फर्स्ट इन्टरभ्यू सँगै।
आज?
हजुर, so this is our first interview together.
oh,
हामीले जेनरल सबै टिमसँग चाहिँ इन्टरभ्यूहरू दिएका छौँ, तर उसको र मेरो सोलो चाहिँ सँगै नै हो। सो मैले त्यस्तो झुट बोलेको त सुनेको छैन, बट उसले भने जस्तो जेनरल कुराहरू यताउति लुकाइन्छ होला।
कहिले बोल्नै पर्ने हुन्छ नि होइन, कहिले कुनै कुराहरू भन्न चाहेन भने त्यसलाई मिलाएर भन्नुपर्ने पनि हुन्छ नि त।
हजुर, इन्टरभ्यू दिँदा। हजुर,
एकदम
ओके, दुईजना मध्ये अल्छी चाहिँ को छ?
अल्छी
अल्छी त सायद कोही छैन। अल्छी त
कोही पनि छैन अल्छी,
दुवैजना एकदम जाँगरिलो हो।
यस्तो यङ मान्छेलाई अल्छी भन्नुहुन्छ त।
एकदमै एनर्जेटिक छ हामी दुवैजना।
Okay, thank you so much यो सेगमेन्टको लागि। र तपाईँहरूलाई बोर त लागेन नि?
हजुर, एकदमै रमाइलो सेगमेन्ट थियो। Thank you so much.
एकदमै रमाइलो भइरहेछ,
Okay, thank you so much. र अब चाहिँ रणवीरकै बारेमा के भनिदिनु न दर्शकलाई? रणवीर हेर्न चाहिँ किन जाने दर्शकले कारण खोज्नुभयो भने चाहिँ?
किनभने अहिले जुन यसको ट्रेलर आएको छ त्यो सबैजनालाई मन परेको छ र यो एकदमै फ्यामिली फिल्म हो, बच्चादेखि बुढो मान्छेसम्मले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ मसाला छ भनौँ न, डान्स छ, रोमान्स छ, एक्सन छ, कमेडी छ, सबै चिज छ र मान्छेलाई फिल्म हेर्दाखेरि बोर हुँदैन, त्यही भएर फिल्म हेर्नै जानुपर्छ।
ओके, तपाईँ चाहिँ के भन्नुहुन्छ?
सुशीलले भने जस्तै हाम्रो ट्रेलर आइसक्यो भने it's action packed movie,
Song पनि आएको छ, मलाई चाहिँ एकदमै मन परेको गीत चाहिँ।
action packed. हजुर, सङ पनि छ, which is a promotional song हो त्यो चाहिँ होइन, तर फिल्ममा पनि यति राम्रो राम्रो सङ्ग्सहरू छ होइन, अनि स्टोरी एकदमै रमाइलो छ। तर त्यो स्टोरी कुन किसिमले चाहिँ हाम्रो डिरेक्टरले चाहिँ पर्दामा देखाउनु भएको छ त्यो एकदमै इन्ट्रेस्टिङ छ। सो त्यो चाहिँ मिस गर्नु हुँदैन। सायद नेपाली फिल्ममा एकदमै डिफ्रेन्ट जनरको मुभी मध्येमा गनिन्छ होला हाम्रो फिल्म भनेर मैले आशा गरेको छु र हाम्रो अडियन्सले पनि त्यही अनुसारले चाहिँ हेरेर चाहिँ मन पराइदिनुहुन्छ भन्ने एक्सपेक्टेसन छ होइन। So please go watch it. It's a very मसालेदार, एकदमै रमाइलो, emotional, full of drama movie.
okay, र हामी चाहिँ कुराकानीको अन्ततिर आइसकेका छौँ र अन्तमा चाहिँ म हुन्छ नि तपाईँहरू रणवीर मुभी भन्ने बित्तिकै एकदमै याद आउने त्यस्तो मोमेन्ट केही छ सुटिङको बेलाको?
याद त अब हरेक दिन,
तपाईँले धेरै चोट पनि खानु भएको छ है मुभीमा,
याद त अब हरेक दिनको कुराहरू याद आउँछ होइन, किनभने
तर एकदमै हुन्छ नि मेमोरेबल कि कहिले पनि त्यो बिर्सन नसक्ने टाइपको एकदम त्यस्तो मोमेन्ट छ?
छ
एकै त्यो सेयर गर्नु न एउटा।
मलाई कस्तो भएको थियो भन्दाखेरि एकचोटि धेरै काम गरेर होइन, आँखा एकदमै रातो भइसक्यो होइन, अब त्यो लाइट पनि अगाडि छ अनि एक्टिङ गर्नुपर्ने, अब आँखै यस्तो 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 भइरहेको छ, खुलिरहेको छैन कि यस्तो यस्तो यस्तो। अनि डाइरेक्टर सरले चाहिँ होइन, अब गोविन्द सिंह भण्डारी, अब उहाँले अब एकदमै राम्रोसँग ट्रेन गर्नुहुन्छ नि त होइन, त्यो कुरालाई सिकाउनुहुन्छ कसरी के गर्ने कसरी के गर्ने, अनि त्यो कुराहरू मबाट भइरहेको थिएन, सकिरहेको थिएन।
सक्नु भएको थियो नि तपाईँले होइन?
अनि उहाँले के भन्नु भन्दाखेरि सुशील के गरौँ, टेक नलिउँ, एकछिन रोकौँ, होइन होइन लिउँ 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 लिउँ, किनभने त्यो एकछिन रोक्यो भन्दा कति टाइम लस हुन्छ नि त।
एकदम
त्यही भएर त्यो चाहिँ त्यतिखेर मलाई कस्तो फिल भन्दाखेरि होइन मैले गर्नै पर्छ होइन, अनि यो कुरा म कहिले पनि बिर्सिन्न भन्ने त्यतिखेर सोचिसकेको थिएँ मैले, त्यही भएर आज भनिदिएको।
त्यतिखेर सोचिसकेको थिएँ भनिदिनु फेरि।
That you are important होइन, उसको वेल बिङ चाहिँ कति इम्पोर्टेन्ट।
कामप्रति एकदमै सिरियस भनौँ न होइन उहाँ चाहिँ।
हजुर,
ओके, तपाईँले चाहिँ तपाईँको त फर्स्ट मुभी पनि भयो रणवीर होइन, के कुरा याद आउँछ रणवीर भन्ने बित्तिकै तपाईँले सम्झिहाल्ने त्यस्तो के छ?
कति धेरै छ। I think सेटमा भएको जति पनि मोमेन्टहरू सबै नै मेमोरेबल थियो होइन, तर स्पेसिफिक भन्नुपर्दा चाहिँ फर्स्ट डे अब सेटमा अब आज अब हामीले कति प्र्याक्टिसहरू गरिसकेको थियो, तर फर्स्ट डे चाहिँ मेरो टिका पहाडी बुवा, म बुवा पनि भन्छु उहाँलाई होइन, सर, अब उहाँ एकदमै दिग्गज होइसिन्छ उहाँ होइन फिल्म इन्डस्ट्रीमा पनि, अनि नरेश पौडेल मेरो बुवा हुनुहुन्छ फिल्ममा, उहाँहरू दुईजनासँग मेरो फर्स्ट डेमै फर्स्ट सिन नै उहाँसँग कि मेरो फर्स्ट डे अफ सेटको होइन।
सिन थियो।
अनि म त कस्तो नर्भस भएको थिएँ, अब मैले प्र्याक्टिसहरू त गरिसकेको थिएँ, स्क्रिप्ट रिडिङ गरेको थिएँ, तर उहाँहरूको अगाडि अब क्यामेराले कैद गर्ने गरेर, छाप्ने गरेर, सुशीलको शब्द, सुशीलको आफ्नो वर्ड्समा होइन, छाप्ने गरेर म एक्टिङ गर्न लाग्छु होइन, अब मलाई त्यहाँ डर लागिसक्यो। तर फर्स्ट गर्ने बित्तिकै फर्स्ट सिन नै फर्स्ट फ्यु टेक्समा नै ओके भएको थियो कि, अनि उहाँहरूले मलाई चाहिँ एकदमै राम्रो भनेर प्रशंसा गरिदिनु भएको थियो, which meant so much for me. सुरुवातको दिन नै राम्रोसँग सुरु भएको थियो, सो I think त्यो एकदमै मेमोरेबल छ मेरो लागि।
ओके, र रणवीर माघ 18 गतेदेखि प्रदर्शनमा आउँदैछ र मुभीको लागि अल the best भन्न चाहन्छु म चाहिँ। र अन्तमा के भन्न चाहनुहुन्छ?
माघ 18 गते फिल्म रणवीर आइरहेछ फेब 1मा। हजुरहरू आफ्नो घर नजिकको हलमा गएर हेरिदिनु होला र राम्रो भए पनि नराम्रो भए पनि फिल्म एकदमै राम्रो भएको छ, तपाईँलाई मनपर्छ र त्यसपछि प्रतिक्रिया दिनु होला। Thank you,
Feedback, okay, के भन्न चाहनुहुन्छ?
Please go watch Ranveer, Magh 18th होइन, फेब्रुअरी 1मा आउँदैछ, and I hope you enjoy the movie. हामीले धेरै मिहिनेत गरेका छौँ, सो नेपाली फिल्मलाई सपोर्ट पनि गर्नुपर्छ, तर राम्रो कामलाई पनि तपाईँहरूले प्रशंसा गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। And that's it, we've given our best, rest is all in your hands.
Okay, thank you so much यो टाइमको लागि दुवैजनालाई त।
Thank you, कस्तो रमाइलो भयो, thank you so much.
thank you.
Thank you.
Farsi network हेर्न कै लागी।